पाएँ। र मलाई यही भन्नु छ, भारत सरकारले हामीलाई दायित्व दिएको छ। इतिहासमा पहिलोपल्ट नर्थ बङ्गाल भनौँ, पहिलोपल्ट नै यो दायित्व पाएको छौँ र धेरै डुवर्स र तराईको र पहाडको जनताले आशीर्वाद दिएको छ। 2019मा पनि दिएको छ, 2021मा पनि दिनुभयो। म यही चाहन्छु, जति पनि केन्द्र सरकारको योजनाहरू छ, हुनु त बहुत पहिला हुनु काम थियो, तर वर्तमान सरकारले बहुतवटा बाधा गर्दैछ, त्यसको कारणले हामी यो व्यवस्थाहरू पुर्याउनु सकेको छैन। तर हामी लागि परेको छौँ दुई भाइ। हामी धेरै समस्या छ पहाड डुवर्स तराईको, चाहे चाय बगानको मजदुर भनौँ, चाहे सिन्कोनाको भनौँ, यो क्षेत्रमा बसोबास गरेन हाम्रो हमेसा केन्द्रबाट धेरै कुरो पाउने चिजहरू हाम्रो पाएका छैन र हाम्रो जुन दायित्व दिएको छ यसलाई मलाई यही काम गर्नु छ। यो क्षेत्रमा जति पनि भारत सरकारले योजना बनाएको छ त्यो घर घर पुगाउने नै हाम्रो उद्देश्य छ। र आज यत्रो ठुलो दायित्व पनि दिएको छ माइनोरिटी कम्युनिटी, यहाँ हाम्रो बुद्धिस्टहरू भाइहरू छ, हाम्रो क्रिस्चियन भाइहरू छ, मुस्लिम भाइहरू छ, फारसीहरू छ, जैनहरू छ धेरै। तर केन्द्र सरकारले बनाइरहेछ योजना, तर यो योजना जुन प्रकारका अवेरनेस क्याम्प हुनु पर्यो, जनतानिर जानु पर्थ्यो, योजना घर घर तक पुग्नु पर्थ्यो, तर यो केन्द्र सरकारको जो अलग्गै जो योजना छ त्यो योजना पनि हामीले पाएका छैनौँ। र हाम्रो उद्देश्य छ यो क्षेत्रको विकास गर्नुको लागि। त्यस कारणले हामीलाई पहिलोपल्ट जुन हाम्रो प्रधानमन्त्रीले आशीर्वाद दिएको छ त्यो लिएर नै हामी आज आएको छौँ। र भोलिको दिनमा यहाँको जति पनि समुदाय छ सबै मिलेर केन्द्र सरकारको जति पनि योजनाहरू छ, यो योजना हामी आजको दिनमा हामी आमा बाउको भरोसामा मात्रै आफ्नो छोराछोरीलाई पढाउनु लेखाउनुमा भरोसा गर्छौँ। तर केन्द्र सरकार राज्य सरकारले बहुत कुरो गर्नुपर्छ, तर केन्द्र सरकारले पनि चाहँदैछ कि केही गरौँ भनेर, तर राज्य सरकारले कहीँ जग्गा कोअपरेसन गरेछ, आज थोप्नेवाला काम गर्दैछ, जबरजस्ती बङ्गलामा थोप्ने, यस्तो धेरै कुरो छ। भन्नु त धेरै कुरो थियो, तर आज पहिलापल्ट तपाईँहरू भेट भयो। म यही भन्नु चाहन्छु, केन्द्र सरकारले धेरै यो योजनाहरू बनाएछ। यो भोलिको दिनमा हामी दुई भाइ, हाम्रो यहाँ निरज जिम्बा पनि छ, केन्द्र भोलिको दिनमा हामी केन्द्र सरकारसित बसेर हाम्रो पुरा टिम बसेर यहाँ जति एमएलए छ, जति एमपी छ, सबै बसेर हाम्रो नर्थ बेङ्गललाई कसरी डेभलपमेन्ट, धेरै कुरो छ, कतिवटा यहाँ म त्यो कुराहरू भन्नु सक्दैन। भोलिको दिनमा हाम्रो त्रिपक्ष वार्ता पनि हुनेवाला छ, हैन? दुई भाइ मिलेर हामी जति सक्दो यहाँको समस्या लिएर हामी हर समय संसदमा कुराहरू उठाइराखेको छौँ। भोलिको दिन अवश्य नै हाम्रो यो समस्याको समाधान हाम्रो प्रधानमन्त्रीका हातबाट नै हुन्छ। अरू मलाई लाग्दैन वर्तमान सरकारले हाम्रो यहाँको समस्या समाधान गर्नु सक्छ। र यही आशा र भरोसा छ हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले नै हाम्रो आशा र पुरा गर्नु सक्छ। यही विश्वासको साथमा तपाईँहरूसित भेट गर्नु आएको। धन्यवाद।
अगर प्रश्न।
बारलाजी, तपाईँलाई सबभन्दा पहिला त धन्यवाद, किनभने तपाईँले नेपालीमा मजाले आफ्नो कुरा राखिदिनु भयो है। एउटा चाहिँ के छ भने तपाईँको माग चाहिँ उत्तर बङ्गालको है, उत्तर बङ्गाल राज्य राजु बिष्टको बङ्गाल अधीनस्थ पिपिएस दुईजना एकसाथ यहाँ उपस्थित हुनुभएर दिनु खोज्नु भएको सन्देश के होला?
हेर्नु, यो जनताको आवाज हामीलाई जहाँ जहाँ पुर्याउनु थियो हामीले पुरा समयको इन्तजार गर्नुपर्छ, धीरज गर्नुपर्छ। जब जुन वादा हाम्रो बीजेपी सरकार एवं प्रधानमन्त्रीले जुन वादा गर्छ, हाम्रो गृहमन्त्री जुन वादा गरेछ, जुन जुन वादा गरेको छ, मेनिफेस्टोमा ल्याएको छ, त्यो वादा पुरा भएको छ। बस हामीलाई धीरज राख्नुपर्छ, इन्तजार गर्नुपर्छ। अवश्य एक दिन न एक दिन हाम्रो लक्ष्य पुरा हुन्छ।
कहिलेसम्म?
यो त कुनै
गोर्खाहरूको लागि लेखेको मेनिफेस्टो कुरा के कुरा हो बताइदिनुहोस्।
समय आउँछ, त्यसको लागि समय आउँछ। हामी अवश्य नै लागि परेको छौँ। हामी संसदमा गएर त पछाडि जति पनि यति बेला संसद पठाएका थियौँ सबै पछाडि गएर सुत्नु मात्रै जान्छ। तर हामी त जति पनि समय पाए पनि कुनै मन्त्रीसित भएछ र चाहे प्रधानमन्त्री भनौँ राष्ट्रपति भनौँ हामी लागि परेको छौँ। तर त्यही हो, अब तपाईँलाई थाहै छ पश्चिम बङ्गालको सरकार कुन प्रकारको। जय गोर्खा जय श्रीराम भन्नुको पहिला अगाडि पछाडि हेर्नुपर्छ, यस्तो दिन आएको छ। मतलब आजादीको दिन
ठिकै छ बालाजी, तपाईँको
पता नै हामी यो देशमा आजाद छु कि छुइनँ जस्तो पनि लाग्छ कहिले कहिले।
सर, तर भनाइ छ कि बैठकमा त धेरै भयो, फोटो सेसन भयो, पहाडको मान्छे मात्र होइन जति गोर्खा प्रेमी छ अहिलेसम्म त्यो फोटो र बैठकको कुरा मात्रै सुनिरहेछन्। यसको सफलता चाहिँ, यसको सुन्नु चाहिँ कहिले पाउँछ होला? यसको समय चाहिँ अन्दाजी
आउँछ त्यो समय आयो भने त्यो पनि हामी तपाईँहरूलाई बताउँछौँ।
तपाईँले त उत्तर बङ्गाल राज्यको कुरा पनि उठाइरहनु भएको छ, गोर्खाहरूको माग त त्यो होइन।
हेर्नुहोस्, सबैलाई मिलाएर सबै कसैलाई ठेस नपुगोस्,
उत्तर बङ्गालभित्रमा, उत्तर बङ्गाल राज्यभित्रमा कसैलाई ठेस नपुग्ने एउटा व्यवस्था
कसैलाई ठेस नपुगोस् होइन। हेर, समय आओस्, म अवश्य नै तपाईँहरूले म कुरा राख्छु अवश्य।
भनेपछि धेरै समय लाग्नेछ क्या सर।
हेर्नुहोस्, आज गाछ लगाएको,
होइन। समय अब त अब पर्खिँदैछ है।
एउटा एउटा गरेर सोध्नु न, उहाँ सोध्नु हुँदैछ, आरामले सोध्नु।
एउटा गाछ लगायो भने आज नै गाछ लगाए भोलि नै फल पाउँछ त्यस्तो छैन। समयलाई इन्तजार गर्न।
तर गोर्खाहरूले त पर्खेको धेरै भयो नि सर, महिना होइन बहुत साल भयो नि।
सुन्नुहोस्, गए कति 2 साल, 2 साल त कोभिडमै हामी सबै झेलिरहेछौँ। 2 साल संसद बनेर त्यही झेलिरहेछौँ, अलिकति पर्खिनुपर्छ।
तपाईँले देख्नुभएको त 2 साल हो, तर संसद पठाइसकेको त तिनपल्ट हो, 15 वर्ष हो। त्यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सबै समयले बताउँछ। आज काश्मीरको समस्याको समाधान भयो कि भएन, बस धीरज राख्नुपर्छ। जुन चिज हामीले सोचेको थिएन त्यो चिज पुरा भयो। प्रधानमन्त्रीले जुन कुरा भनेको थियो त्यो पुरा भयो। समय इन्तजार गर्नुपर्छ। समयलाई समय अनुसार पहिल्यै फल लाग्दैन। समय आओस्। पश्चिम बङ्गालको परिस्थिति अहिले ठिक छैन।
तपाईँले नि मन्त्री हुनुभन्दा अगाडि उत्तर बङ्गाल राज्यको कुरा गर्नुभएको थियो, अहिले पनि तपाईँको स्ट्यान्ड त्यही छ कि उत्तर बङ्गाल अलग हुनुपर्छ?
हेर्नु, समय आयो भने सबै बताइन्छ भाइ,
त्यो समय कहिले आउँछ?
आउँछ, छिटोभन्दा छिटो आउँछ।
माग्ने मान्छे नै कन्फ्युजमा देखिन्छ नि।
होइन,
जुन त
समयको भरमा सब कुरा राखेर त भएन नि, आफ्नो केही कुराहरू त बताइदिनु पऱ्यो नि।
समय आउँछ भाइ,
आवाज उठाउनु भएको हो, त्यो चाहिँ गोर्खाहरूको एसपिरेसन त्यसले फुलफिल गर्दैन होइन, तर तपाईँले उठाउनु भएको।
समय आउँछ भाइ, होइन, समय आउँछ भाइ, चिन्ता नगर्नुहोस्, समय आउँछ, बस समयको इन्तजार गर्नु।
अच्छा ठिक छ, राजु विष्टजीले पनि बताइदिनुहोस् न, तपाईँ एकजना उत्तर बङ्गाल राज्यको माग गर्ने है, अर्को चाहिँ बङ्गाल अधिराज्य,
पहिले तपाईँको प्रश्न ठिक गर्नु कि मैले कहिल्यै पनि बङ्गालभित्रको पिपिएस व्यवस्था भनेको छुइनँ।
तपाईँहरूको सान्तन बसुले भर्खरै हिजो भनेर गएको नि त।
उहाँले भनेको होइन, त्यो तपाईँको गोजीको क्वेसन नसोध्नुहोस्।
एक खेप एक आराम से one by one, one by
होइन, एकछिन हामीले सांसदज्यूलाई सोधिरहेको
निरजजी, मैले तपाईँलाई सोधेको छुइनँ,
one by one सुन्नु दाजु,
तपाईँको होइन, मैले भन्नुपर्छ
मैले
एउटा के छ
तपाईँलाई।
तपाईँकै पार्टीको कुराहरू
भने के
तपाईँको पर्सनल,
गर्दैछु,
सुन्नु न, एउटा के छ भने रिपोर्टर यस्तै क्वेसन हुनुपर्छ, यस्तै क्वेसन हुनुपर्छ।
तपाईँको रिपोर्टर जस्तै भएर बात गर्नुहोस्, रिपोर्टर रिपोर्टर जस्तो गर्नुहोस्।
छौँ। निरजज्यू, हामी त रिपोर्टरै
होइन होइन, तपाईँलाई भनेको होइन, तपाईँ र तपाईँको टिमलाई भनेको
सुन्नु न, यता यता म भन्दैछु, हेर्नुहोस् रिपोर्टर
तपाईँलाई सोधेको छैन, तपाईँले चुप लाग्नुहोस्, अनि हामी सोध्छौँ नि तपाईँलाई।
होइन। म भन्छु तर I am allowed to say.
सुन्नु न।
तपाईँको व्यक्तिगत विचार तपाईँसँग राख्नुहोस्, तपाईँको या तपाईँको टिभी च्यानलमा गएर
मैले यो निजी प्रश्न गरेको छुइनँ विश्वजी, ए जिम्बाजी,
अच्छा
राति बोल्नुहोस्, तपाईँको राति तपाईँको टिभी च्यानलमा बोल्नुहोस्, तर यहाँनिर मन्त्रीको छेउमा, एमपीको छेउमा त्यो मर्यादा
तपाईँहरूको सचिवले भनेको छ त्यसकै आधारमा भनेको।
चलो अब म उत्तर दिन्छु नि त।
राख्नुहोस्, मर्यादा राख्नुहोस्।
अच्छा सुन्नुहोस्,
तपाईँ नबाज्नुहोस् न, पत्रकारहरूलाई सोध्नु दिनुहोस् न,
बाँच्छु, तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त। राति तपाईँले आफ्नो ओपिनियन बनाए किन सोध्नु हुँदैन?
अच्छा सुन्नु, मेरो भनाइ चाहिँ के हो भने, मेरो
उहाँले जे भनेको कुराको विपरीतमा तपाईँले आफ्नो ओपिनियन बनाउनुहुन्छ
उहाँलाई बोल्नु दिनुहोस्, उहाँलाई
भनाइ चाहिँ के हो भने हेर्नुहोस्,
होइन? एउटा मर्यादा हुन्छ प्रेसको पनि मर्यादा।
बोल्नु दिनुहोस् न, बोल्नु।
प्रेस भनेको स्वतन्त्र हो है।
तपाईँले कसरी उहाँलाई सोध्नुभयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो personal opinion keep it in a pocket.
तपाईँले अन्त बङ्गाल
तपाईँले you keep it in a pocket.
अच्छा सुन्नुहोस्, मेरो चाहिँ के भनाइ छ भने,
तपाईँलाई म अलि त्यसबारेमा सोध्छु, तपाईँलाई सोध्छु म,
तपाईँलाई सोध्नु पर्दैन, तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब दिने
सुन्नु न मनोजी,
जवाब दिने क्षमता नि हुनु पर्यो नि।
छैन। तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन।
एकछिन ल निरजज्यू, हामी पत्रकार सम्मेलन गर्दैछौँ।
अरे त्यसरी नभन्नु, त्यसरी नसोच्नुहोस् क्या तपाईँले।
अच्छा एकछिन
तपाईँ दुईजना एकै टिम हो, यिनीहरू एकै टिम हो दुईजना।
राजुज्यूलाई हामी एउटा प्रश्न गर्दैछौँ,
एकैछिन,
अरू राम्रो राम्रो पत्रकार छ त यहाँ।
राजुज्यूलाई एउटा प्रश्न गर्दैछौँ।
निरज भाइ,
एउटै कुरा किन मिनिस्टरलाई पोक गर्छ? Why are you heckling him?
कसरी पोक गरेँ मैले?
किन you are heckling him? One question cannot be repeated by your team several times. एउटा डिसिप्लिनमा बस्नुहोस्।
अच्छा चलो म राखिदिन्छु ल। उहाँले राम्रो एकदम मिठो जवाब दिनुभयो जोनजीले पनि। होइन, पत्रकार भनेको स्वतन्त्र हो, आफ्नो आफ्नो तपाईँले मनको कुरा, जनताको कुरा प्रश्न सोध्न पनि सक्नुहुन्छ, तपाईँको अधिकार पनि हो। अब तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, हिजो अस्ति मात्रै हामीहरू सबै, म स्वयं पनि उपस्थित थिएँ, हामीहरूका सबै विधायकगण र लगायत हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू गृहमन्त्रीजीलाई हामीहरूको भेटघाट भयो। अब यसमा पनि तपाईँहरूको प्रश्नै प्रश्न छ, भेटघाट त पहिले पनि भएको, फोटो त पहिले पनि खिचेको भन्ने धेरै कुरा ओभियसली त म बुझ्छु। तर जे होस्, यो पालिको बैठक अलिक भिन्नै थियो भन्न मलाई लाग्छ है। अब त्यो त आउँदा दिनमा के रिजल्ट हुन्छ त्यसले चाहिँ बताउँछ। र भए पनि गृहमन्त्रीजीले स्पष्ट रूपमा यो दुई तिनवटा कुरा हामीलाई बताउनु भएको छ। एउटा त 12 तारिक हामीहरू इन्भिटेसन पठाउँछौँ भन्नुभएको थियो, ओभियसली 12 भएन, किन भन्दा यो 15।